हेलो साथीहरू, नमस्कार। फेरि पनि हजुरहरूलाई हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा धेरै धेरै स्वागत छ। आज चाहिँ म इटहरीको यो यातायात व्यवस्था कार्यालय सुनसरीमा आएको छु। यो जेनजीको आन्दोलनपछि यो आगलागी भएर ध्वस्त भएको कार्यालयमा आउँदाखेरि अझै पनि केही पनि सिस्टम चलेको रहेन रहेछ। मेरो चाहिँ लाइसेन्स बनाउनु पर्ने काम भएको हुनाले यहाँ आएको थिएँ, तर अहिले सर्भर नचलेको कारणले गर्दा यहाँ हामी भिडियो बनाउन गइरहेको छौँ। वास्तवमा भन्नुपर्दाखेरि यो जेनजीहरूले जुन आन्दोलन गर्नुभयो होइन, जुन भ्रष्टाचार व्यतिथिको बारेमा मुद्दा उठाएर आन्दोलन गरेर यत्रो राज्यको सम्पत्तिहरू ध्वस्त भएको छ, तर वास्तवमा परिवर्तन भन्ने केही पनि आएको छैन। तपाईँलाई हामीलाई यति धेरै बिजोग भएको छ कि अहिले यहाँ हाम्रो सेवाग्राहीहरू यति मजाले बसिरहनु भएको छ, कसैको काम भएको छैन, सर्भर पुरै डाउन भएको छ भन्नुहुन्छ। अब यो सर्भरमा सबैभन्दा ज्यादा भ्रष्टाचार भएको भन्ने चाहिँ यहीँदेखि अनुमान लाउन सकिन्छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो सेवाग्राहीहरूको यस्तो धेरै यो सवारी साधन आएको छ, तर पनि यहाँ काहीँ केही नचलेको, हिजोदेखि सर्भर नचलेको भन्ने सुन्नमा आएको छ। यहाँ माथि हामीले सरलाई सम्पर्क गर्दा पनि काठमाडौँको हेड अफिसै बन्द भएको कारणले गर्दाखेरि हामीले कहाँ गएर के भन्ने भन्ने कुरा हामीलाई नै थाहा भएन। अब हामीले सम्पर्क गर्ने ठाउँ काठमाडौँ हो, काठमाडौँ पनि बन्द छ भनिराख्नु भएको छ। यहाँ हाम्रो सेवाग्राहीहरू यसरी बसिरहनु भएको छ कि यहाँ अब 10 बजीदेखि आएर बस्नुभएको, अहिले 11 बज्नु लागिसक्यो, कसैको के काम भएको छैन। अब हिजोदेखि सर्भर गएको, अब सर्भर हेर्ने हाम्रो यो सर्भर डेभलपर, एप्स डेभलपरहरू पनि कहाँ के गर्नुहुँदैछ त्यो पनि केही अत्तो पत्तो छैन। अब हामीले के गर्ने हो? अब यत्रो धेरै आन्दोलन भएर क्षत विक्षत भएको अफिसमा पनि आएर अब त केही सिस्टम सुधारियो कि भन्ने आशले हामी पनि आएको थियौँ, तर केही भएको रहेन रहेछ। लाइसेन्स रिन्यू गर्नु म आएको, सर्भर नचलेर हिजोदेखि चलेको छैन भनिरहेछ। जेनजीहरूले आन्दोलन गरेको के को लागि हो त्यो औचित्य पुष्टि भएको चाहिँ मलाई लागेको छैन। यति करोडौँ अरबौँको क्षति भएको छ। अब एउटा इटहरीको यातायात व्यवस्था कार्यालय त यस्तो क्षतविक्षत भएको छ भने नेपालभरिको लगभग हजारवटा भन्दा ज्यादा भवन जल्दाखेरि कति अरब कति खरबको क्षति भयो होला। तर खास जेनजी भाइहरूले गरेको आन्दोलनको औचित्यको पुष्टि भएको चाहिँ मलाई लागेको छैन। यहाँको सिस्टम यस्तो डामाडोल भएको छ झन् साह्रो। अब कतिखेर आउने हो, के गर्ने हो, कतिखेर जाने हो, हामी धेरै कामले आएको हुन्छौँ यातायात व्यवस्था कार्यालय अथवा सम्पूर्ण कार्यालय। म अस्तिको दिन वडा अफिस पनि गएको थिएँ, वडामा पनि 2 घन्टा 3 घन्टा नै सर्भर गयो। हजुरहरूलाई एउटा कुरा थाहा छ छैन, कुनै पनि प्राइभेट सेक्टरको सर्भरहरू 1 मिनट 2 मिनटभन्दा कहिले पनि जाँदैन, तर हाम्रो यो सरकारी कार्यालयको सर्भरहरू चाहिँ किन जहिले पनि 1 दिन 2 दिन 4 दिन जाने हो? यसको पनि अब खास कारण पत्ता लगाउनु पर्ने स्थिति देख्छु म चाहिँ। यहाँ हेर्नुहोस्, यस्तो तरिकाले ध्वस्त बनाएको छ। हुन त यो भवनको त के गल्ती र, राज्यको सम्पत्ति जलेको हो। मेन हामीले जसलाई टार्गेट गर्नुपर्ने त्यो चाहिँ अझै पनि पुगेको जस्तो मलाई लागेको छैन। अब तपाईँहरूले विदेशतिर जानुभयो भने सर्भर डाउन हो भने नोटिस भएर डाउन हुन्छ, यति घन्टादेखि यति बजेदेखि यति बजेसम्म चाहिँ हजुरहरूको लागि सर्भर डाउन हुन्छ। हाम्रो सर्भरलाई चाहिँ, हाम्रो एप्लिकेसनलाई चाहिँ मेन्टेनेन्स गर्नुपर्ने भएको हुनाले यति बजेदेखि यति बजेसम्म चाहिँ बन्द रहनेछ भन्ने पूर्व जानकारी दिइन्छ। हाम्रो नेपालमा चाहिँ यस्तो भइरहेछ कि अब कसैको केही काम नभए जस्तो, अब यति हजारौँ सेवाग्राहीहरू आएर यहाँ बसिरहनु भएको छ, हजारौँ सेवाग्राहीहरूको आफ्नो आफ्नो काम हुन्छ, यो यातायात आएर रुङ्ने मात्रै त होइन होला। तर हाम्रो न सूचना न केही अपडेट। अब उहाँमाथि सरहरूलाई फोन सोध्यो भने काठमाडौँ पनि बन्द भएको हुनाले हामीलाई पनि थाहा छैन भन्छ। हामीले के गर्ने हो, कोसँग जाने हो, के गर्ने हो, केही अत्तो पत्तो छैन। यहाँ बसै छौँ, 1 घन्टा भयो बसेको, अत्तो पत्तो छैन, सर्भर आउने नआउने। यो सरकारी कार्यालयको सर्भर, एप्लिकेसन जे पनि वेबहरू छ, यो सम्पूर्ण यो बनाउने क्रममा भ्रष्टाचार भएको भन्ने कुरा चाहिँ यहीँ प्रुफ हुन्छ। होइन भने प्राइभेट कम्पनीको सर्भरहरू 1 घन्टा आधी घन्टा गएको कुनै छ भने मलाई बताइदिनुहोस् तपाईँहरूले। ब्याङ्कको सर्भर गयो भने जम्मा 2 मिनट 5 मिनट जान्छ, बनाउने मेन्टेनेन्स गर्ने मान्छे अलरेडी त्यहाँ उपस्थित हुन्छ। यो हाम्रो सरकारी कार्यालयको यो एप्लिकेसनहरू, सर्भरहरू, वेबसाइटहरू चाहिँ मेन्टेनेन्स गर्ने मान्छे राख्नु भएको छैन कि अब टेन्डर आह्वान गर्दाखेरि जति गर्नुपर्ने हो त्यो नगरेर सबैभन्दा विक तरिकाको विक सर्भर राखेर यो जनतालाई यस्तो तरिकाले शास्ति दिन खोजेको भन्ने कुरा चाहिँ प्रष्ट प्रमाणित भएको छ, प्रमाणित हुन्छ। अब यो भौतिक संरचना मात्रै क्षति गरेर होइन, हामीले मेन सफ्टवेयर डेभलपरहरू पनि र यो सर्भर बनाउने हाम्रो कम्पनीहरूसँग पनि सम्पर्क नगरिकन नहुने स्थिति छ।
तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ केही काम भएको छैन। यति धेरै हाम्रो सेवाग्राहीहरू बसिरहनु भएको छ। यस्तो धुलाम्मी भएको यो हाम्रो भवनमा होइन, न यहाँ बस्ने ठाउँ छ, न झ्याल छ, न केही छ, न टोयलेट छ। अब यति क्षतिग्रस्त भएपछि त कम्तीमा यहाँको कर्मचारीहरू पनि अलिकति सुधारिनु भयो होला भन्ने हामीले आशा राखेका थियौँ। तर कर्मचारी त मजाले फोन हेरेर हाँसेर बसिरहनु भएको छ। अघि मैले सम्पर्क गर्नु खोज्दाखेरि पनि फोन हेरिरहनु भएको थियो, हाँसिरहनु भएको थियो। म प्रति त्यति एटेन्सन नदिएको हुनाले मैले एकछिन विवाद पनि गरेँ। तपाईँहरूले यो म चाहिँ फर्स्ट टाइम आएको यो जेनजी आन्दोलन पछाडिको यो क्षतविक्षत भएको अवस्थाको यो भवनमा काम विशेषले फर्स्ट टाइम आएको हो। तपाईँलाई यही च्यानल यही भिडियो मार्फत यो यति तरिकाले म तपाईँलाई देखाउन गइरहेको छु यहाँको स्थितिहरू। यहाँ हेर्नुहोस्, सबै झ्याल फुटेको छ, यहाँ यस्तो छ। यति हुँदा पनि हाम्रो सर्भर अझै पनि आएन, सर्भर आएन भन्छ। वास्तविकता के हो हामीलाई थाहा हुँदैन। त्यही भएर काहीँ कामै केही भएको छैन। यता चाहिँ मेन्टेनेन्स चाहिँ हुँदै रहेछ, भवन चाहिँ मेन्टेनेन्स गर्नु हुँदै रहेछ। अब अहिले तपाईँले इटहरीको यातायात व्यवस्था कार्यालयको अवस्था यस्तै छ। यहाँ हेर्नुहोस्, कुनै पनि भवनको कोठाहरू अफिसहरू राम्ररी सञ्चालन हुन सकेको छैन। इभन सर्भरले पनि राम्रो काम गरेको छैन। हजुर साथीहरू, मैले हजुरहरूलाई यो इटहरीको यातायात व्यवस्था विभाग अथवा यातायात व्यवस्था कार्यालयको वास्तविकता अघि मैले प्रस्तुत गरिसकेको छु। अब यो जेनजीको आन्दोलनपछि जुन स्मुथ रूपमा कुनै कार्यालय सञ्चालन भयो भन्ने आशाको साथ आएको, तर यहाँ सर्भरै नचलेर घन्टौँ पर्खिनु परेको अवस्था छ। तपाईँहरूले यहाँको मैले देखाइसकेँ, यहाँको क्षत विक्षत भएको भवनदेखि लिएर यहाँको इन्फ्रास्ट्रक्चर सम्पूर्ण यहाँ कार्यालयहरू ध्वस्त भएको अवस्था छ। अब यसलाई रिनोभेसन गर्दै अब नयाँ कर्मचारीहरूमा पनि अब जोस जागर उमङ्गको साथ अलिकति सेवाग्राहीहरूलाई अलिकति स्वच्छ तरिकाले अलिकति सफा मनले छिटोभन्दा छिटो सेवा दिनुहुन्छ भन्ने आशाका साथ मैले आजको यो भिडियो यहीँ नै अन्त्य गरेँ। हवस्, नमस्ते।